देशलाई उज्यालो दिने कुलमान घिसिङ आफ्नै राजनीतिक यात्राको पहिलो पाइला नै किन अन्धकारमा रोकियो? लोड सेडिङ हटाउने नायक चुनावमा हार्छन् अनि सुरु हुन्छ मतदातामाथि गाली। आखिर यो कस्तो खालको राजनीति? समग्रमा गीतले भन्न खोजेको छ, 18 घन्टा लोड सेडिङ हटाउने राम्रो मान्छेलाई चिनेन, नागी नोङबा क्लिसेरो, तामाङ नोङबा जिसेरो, एला पार्टी ngala party बिमुला, जिआइरग्री गिर्मुला। अर्थात् कुकुर बिग्रेको गुले, तामाङ बिग्रेको जाँडले। यो शब्दले दिने सन्देश के हो? के तामाङ समुदाय जाँड रक्सीमै बिक्छन्? जब जनताको मतले नायकले हराउँछ तब सुरु हुन्छ आरोप, आक्रोश र विवादको आँधी। कुलमान घिसिङको हार एउटा चुनावी परिणाम मात्र होइन, नेपाली राजनीतिमा उठाएको ठुलो प्रश्न हो। उज्यालो नेपालका नायक तर मतपेटिकाको युद्धमा पराजित। आखिर कहाँ चुक्यो कुलमानको राजनीति? लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, तर अभिव्यक्ति स्वतन्त्रताको नाममा कुनै समुदायलाई अपमान गर्ने अधिकार भने कसैले पनि छैन। काठमाडौँ 3 को चुनावले एउटा कथा लेख्यो, नायकको हार, मतदातामाथि आक्रोश र समाजमा विवाद। जब नेता हार्छन् तब असली परीक्षा सुरु हुन्छ। कुलमानको हारपछि देखिएको दृश्यले यही प्रश्न उठाएको छ। नमस्कार, म हुँ छेडुप तामाङ। तपाईँहरू अहिले विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नमोबुद्ध न्युजद्वारा सञ्चालित एचटिभी नमोबुद्ध हेर्दै हुनुहुन्छ। आज हामी चर्चा गर्दैछौँ नेपालको ऊर्जा क्षेत्रका चर्चित नाम, लोड सेडिङ अन्त्यका नायकको रूपमा चिनिएका व्यक्ति कुलमान घिसिङको पहिलो संसदीय यात्राको प्रयास र त्यसको परिणामको बारेमा। एक समय देशभर अन्धकार हटाएर उज्यालो ल्याउने व्यक्तिको रूपमा प्रशंसा पाएका कुलमान घिसिङको राजनीतिक यात्राको पहिलो पाइला भने सफल हुन सकेन। काठमाडौँ क्षेत्र नम्बर 3बाट उनले लडेको चुनावमा हार बेहोर्नु परेको छ। तर चुनावी हारसँगै अर्को एउटा बहस पनि सुरु भएको छ। काठमाडौँ 3 का मतदातामाथि गाली गलौज, सामाजिक सञ्जालमा तीखा टिप्पणी र विशेष गरी तामाङ समुदायलाई लक्षित गरेर आएको अपमानजनक अभिव्यक्ति। के वास्तवमै कुलमानको हारले यस्तो सामाजिक विभाजनको बहस जन्मायो? घिसिङ के कारणले चुनाव हारे? घिसिङ हारेको विषय पछिल्ला समय किन गाउँखाने कथा बन्यो? लोड सेडिङ हुँदा सम्झिने, चुनाव आउँदा बिर्सिने चार अक्षर के हो? हो, आज हामी यी सबै प्रश्नहरूलाई क्रमैसँग विश्लेषण गर्नेछौँ। नेपालमा एक समय दैनिक 16 देखि 18 घन्टासम्म लोड सेडिङ हुने अवस्था थियो। उद्योग, व्यापार, कल कारखाना, शिक्षा, दैनिक जीवनहरू सबै प्रभावित थिए। घर घरमा टुकी बत्ती, मैनबत्ती, इन्भर्टर, सोलारको प्रयोग हुने क्रम निकै तीव्र गतिमा बढिरहेको थियो। यही समयमा नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका कुलमान घिसिङले व्यवस्थापनमा सुधार, विद्युत आपूर्ति सन्तुलन र चुहावट नियन्त्रणमा कडा कदम चाल्दै लोड सेडिङ अन्त्य गर्ने ऐतिहासिक काम गरे। त्यसपछि उनी जनमानसमा उज्यालो नेपालको नायकको रूपमा एकाएक स्थापित भए। उनको कार्यकालले धेरै नेपालीलाई एउटा सन्देश दियो, यदि नेतृत्व दृढ भयो भने परिवर्तन सम्भव छ। कुलमान घिसिङ देशले खोजेको नेतृत्व हो भन्दै देश विदेशमा उनको चर्चा हुन थाल्यो। तर 2081 साल चैत 11 गतेका दिन बसेको मन्त्री परिषदको बैठकले उनलाई पदबाट हटाउने निर्णय गरे। कारण के थियो? सरकारलाई असहयोग गरेको आरोप, ऊर्जा मन्त्रालयसँग तालमेल नगरेको, सरकारी निर्देशनको अवज्ञा गरेको, परियोजनाहरू ढिला हुनु, ट्रान्समिसन लाइन, भूमिगत तार, विद्युत व्यवस्थापनमा कमजोरी, कार्य सम्पादन मूल्याङ्कनमा कमजोर देखिएको, डेडिकेटेड ट्रङ्क लाइन विवाद समाधान नगरेको, उद्योगसँगको विद्युत महसुल विवाद लम्ब्याएको आरोप केपी ओली सरकारले लगाए र उनलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गरे। उनको बर्खास्तसँगै लाखौँ मानिसहरू सडकमा उत्रे। सरकारको विरोध, कुलमानको समर्थनमा नारा जुलुस लगाउन थाले।
कुलमान घिसिङलाई पुनर्बहालीको माग राख्दै निकै दिनसम्म सडकमा आन्दोलन र नारा जुलुस चल्यो। त्यो समय थियो जनताले कुलमान घिसिङ खोजेको समय। यही लोकप्रियता र सार्वजनिक समर्थनको आधारमा कुलमान घिसिङले पहिलो पटक संसदीय राजनीतिमा प्रवेश गर्ने निर्णय गरे। काठमाडौँ क्षेत्र नम्बर 3 बाट उम्मेदवारी बनेका घिसिङप्रति सुरुवाती दिनमा ठुलो उत्साह पनि देखिएको थियो। धेरैले अपेक्षा गरेका थिए कि विकास र व्यवस्थापनको अनुभव भएका व्यक्ति राजनीतिमा आए परिवर्तन अवश्य ल्याउन सकिन्छ। तर चुनावी परिणाम भने अपेक्षा विपरीत आयो। कुलमान घिसिङले चुनावमा हार बेहोर्नु पर्यो। लोकतन्त्रमा हार र जित सामान्य कुरा हुन्, तर घिसिङको हारपछि उठेको बहस अनेकौं छन्। चुनावको परिणाम सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीखा प्रतिक्रिया आउन थाले। घिसिङका केही समर्थकहरूले काठमाडौँ 3 का मतदाताहरूले राम्रो उम्मेद्वार नचिनेको भन्दै टिप्पणी गरे, तर त्यो बहस क्रमशः गाली गलोज र समुदाय लक्षित टिप्पणीतर्फ पनि मोडिएको देखिन्छ। विशेष गरी तामाङ समुदायलाई लक्षित गर्दै अपमानजनक अभिव्यक्तिहरू सामाजिक सञ्जालमा फैलन थाले। यसले धेरै मानिसलाई दुखी बनायो र समाजमा अनावश्यक विभाजनको वातावरण सिर्जना गर्न थाले। यही सन्दर्भमा चर्चित कलाकार केदार घिमिरेले एउटा व्यङ्ग्यात्मक शैलीमा गाउँ खाने कथा प्रस्तुत गरे। त्यसमा भनिएको 4 अक्षरको वाक्य थियो, बत्ती जाँदा सम्झिने, चुनाव आउँदा बिर्सिने। व्यङ्ग्यको उद्देश्य राजनीतिक संस्कारमाथि टिप्पणी गर्नु हुन सक्छ, तर कतिपयले यसलाई मतदाताको अपमान भनेर आलोचना गरे। लोकतन्त्रमा मतदाताको निर्णय अन्तिम हुन्छ, त्यसैले यस्तो अभिव्यक्ति कति उचित हो भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक नै हो। नेपाल बहुजातीय र बहुसांस्कृतिक समाज हो। कुनै पनि राजनीतिक घटनालाई लिएर कुनै समुदायलाई दोष दिने, अपमान गर्ने वा व्यङ्ग्य गर्ने प्रवृत्तिले समाजमा दरार ल्याउन सक्दछ। तामाङ समुदाय नेपालको इतिहास, संस्कृति र समाजको महत्त्वपूर्ण हिस्सा हो। त्यसैले उनीहरूलाई लक्षित गरी आएका अभिव्यक्तिहरूले धेरैलाई आहत बनाएको देखिन्छ। लोकतन्त्रमा आलोचना गर्न पाइन्छ, तर समुदायको अपमान गर्न पाइँदैन भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। कुलमान घिसिङले चुनाव हार्नुको सम्भावित कारण के के हुन सक्छ? अब प्रश्न उठ्छ, कुलमान घिसिङ जस्तो लोकप्रिय व्यक्तित्वले चुनाव किन हार्नु पर्यो? यसका केही सम्भावित कारणहरू हुन सक्छ। विश्लेषकहरूले औँल्याएका छन्। पहिलो, लोकप्रियता र चुनावी सङ्गठन फरक कुरा हो। व्यवस्थापनको रूपमा सफल भए पनि चुनाव जित्न बलियो राजनीतिक संरचना र चुनावी रणनीति आवश्यक हुन्छ। दोस्रो, स्थानीय स्तरको सङ्गठन र नेटवर्क कमजोर हुन सक्छ। मतदाताका स्थानीय मुद्दा र अपेक्षालाई पूर्ण रूपमा सम्बोधन गर्न नसकेको हुन सक्छ। यस्ता अन्य थुप्रै कारणहरू होलान् उनले चुनाव हार्नुमा, तर लोकतन्त्रमा हार जित स्वाभाविक प्रक्रिया हो। आज हार्ने व्यक्ति भोलि फेरि पनि जित्न सक्छ। चुनावी परिणाम जस्तो सुकै भए पनि कुलमान घिसिङले नेपालको ऊर्जा क्षेत्रमा गरेको योगदानलाई अस्वीकार गर्न सकिँदैन। लोड सेडिङ अन्त्य गरेर उनले नेपाली जनताको जीवनमा वास्तविक परिवर्तन ल्याएका थिए। त्यसैले राजनीतिक हारले लिएर उनको सम्पूर्ण योगदानलाई नकार्न पनि उचित हुँदैन। लोकतन्त्रको मूल सन्देश निर्णय जनताले गर्छ, तसर्थ कहिले काहीँ लोकप्रिय व्यक्ति पनि हार्न सक्छ, कहिले अपेक्षा नगरेको उम्मेद्वार पनि जित्न सक्छ। तर हारपछि मतदातालाई गाली गर्नु, आफ्नै समुदायलाई दोष दिनु वा अपमानजनक अभिव्यक्ति फैलाउनु लोकतान्त्रिक संस्कारमा मेल खाँदैन। गाली पनि यतिसम्म आयो कि सामाजिक सञ्जालमा सबैभन्दा धेरै भेडे जनता बस्ने निर्वाचन क्षेत्र कुन हो, तामाङले तामाङलाई नचिन्नेपछि उँभो लाग्छ, अन्धो जनता, अज्ञानी मतदाता, बिकेको भोट, मतलब मतदाताको निर्णयलाई सम्मान नगरी उनीहरूको निर्णयमा पनि प्रश्न उठाउनेसम्म काम भएको छ। हुँदा हुँदा अहिले कुलमान घिसिङलाई नचिनेको भन्दै तामाङ भाषामा एउटा गीत नै बनाएर सार्वजनिक गरेको छ, जहाँ कुलमान घिसिङले गरेको राम्रो कामको चर्चासँगै मतदातालाई तुच्छ शब्द प्रयोग गरिएको देखिन्छ। समग्रमा गीतले भन्न खोजेको छ, 18 घन्टा लोड सेडिङ हटाउने राम्रो मान्छेलाई चिनेन, नाकी नोङबा क्लिसेरो, तामाङ नोङबा जिसेरो, एलापाटी ngलापाटी बिमुला, जिआइरग्री गिर्मुला, अर्थात् कुकुर बिग्रेको गुले तामाङ बिग्रेको जाँडले। यो शब्दले दिने सन्देश के हो? के तामाङ समुदाय जाँड रक्सीमै बिक्छन्? यो प्रश्नको जवाफ कसले दिने हो?
कुलमान घिसिङको चुनावी पराजयलाई जोड्दै तामाङ समुदायमाथि गीत सङ्गीतको माध्यमबाटै यसरी अपमानजनक टिप्पणी गर्न थाल्दा पनि उज्यालो नेपाल पार्टी चुपचाप बसिरहेको छ। लाग्छ, समुदायमाथि गरेको गाली, अपेक्षा, आरोप प्रत्यारोप हेर्दै मजा लिइरहेको छ। भित्री रूपमा यो गीतको बारेमा बहस र छलफल चले पनि तामाङ समुदायको विभिन्न सङ्घ संस्थाहरू पनि चुपचाप बसिरहेको छ। नेपालमा तामाङ समुदाय केवल एउटा जाति मात्र होइन, यो समुदायले संस्कृति, पर्यटन, सङ्गीत, सेना र राजनीति सबै क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएको समुदाय हो। तर पछिल्लो समयमा देखिएको घृणात्मक अभिव्यक्तिले सामाजिक सद्भावनामा प्रश्न उठाएको छ। लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, तर अभिव्यक्ति स्वतन्त्रताको नाममा कुनै समुदायलाई अपमान गर्ने अधिकार भने कसैले पनि छैन। नेपालको कानुनले पनि स्पष्ट रूपमा भनेको छ, यदि कसैले जातीय वा सामुदायिक घृणा फैलाउने काम गर्छ भने त्यो दण्डनीय हुन सक्छ। व्यक्तिको हार वा जित भन्दा पनि महत्त्वपूर्ण कुरा हो समाजमा सम्मान, सहिष्णुता र एकता कायम राख्नु। कुलमान घिसिङको योगदान, चुनावी परिणाम र पछिल्लो विवादबाट हामी सबैले एउटा पाठ सिक्न सक्छौँ। लोकतन्त्रमा मतदाताको निर्णय सर्वोच्च हुन्छ र कुनै पनि समुदायको सम्मान सबैभन्दा माथि हुन्छ। आजको लागि यति नै। फेरि पनि अर्को महत्त्वपूर्ण विषयको साथ हामी उपस्थित हुनेछौँ। तपाईँ सम्पूर्णको दिन शुभ रहोस्।